Hello, welcome back to my new video. म सञ्जय छु। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। साथीहरू, मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले आज एकदमै बिग न्युज, एकदमै खुसिको खबर, एकदमै ह्याप्पी न्युज लिएर आएको छु। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज मात्रै एकदम लेटेस्ट न्युज आएको छ, सबैलाई एकदम खुसिको खबर हो। जुन एसएसडब्लु भिजा अन्तर्गत हामी आउनको लागि जुन जेएफटी पास गर्नुपर्ने हुन्छ, जुन जेएफटी इक्जाम हुन्छ, त्यो जेएफटी इक्जामको लागि भनेर यही अब आउने मे 27 तारिकमा चाहिँ नयाँ डेट अनाउन्समेन्ट भएको छ। म तपाईँहरूलाई वेबसाइटमै गएर प्रमाणसहित देखाउँछु। अब कहिलेदेखि इक्जाम हुन्छ, के के प्रोसेस गर्ने, कसरी दिने भन्ने कुरा पनि म तपाईँहरूलाई यो भिडियोमा विस्तृत रूपमा जानकारी दिन्छु। सो यहाँभन्दा अगाडि जुन अप्रिल 7 मा फर्म खुलेको थियो, त्यो अप्रिल 7 मा खुलेको फर्मको चाहिँ अहिले इक्जाम चलिरहेको छ। जुन हाम्रो अप्रिल 10 बाट चाहिँ इक्जाम स्टार्ट भइरहेको थियो, इक्जाम सुरु भइरहेको छ। अब त्यो इक्जाम सकिने बित्तिकै फेरि नयाँ फर्म हामीले भर्न पाउँछौँ। डेट चाहिँ अनाउन्समेन्ट भइसकेको छ है त। अब जुन चाहिँ त्यो अगाडि खुलेको जुन अप्रिल 7 मा खुलेको फर्म थियो, त्यो चाहिँ मेको 21 तारिकसम्म डेट छ। त्यो मेको 21 तारिक लास्ट इक्जाम हो। त्यो इक्जाम सकिने बित्तिकै हामी एक हप्ता पछाडि फेरि फर्म भरिहाल्छौँ है त। सो यो एकदमै बिग न्युज हो। बिग न्युज किन हो भने जुन अब अहिले जेएफटी प्रिपेयर गरेर बसिराख्नु भएको साथीहरू छ, अब फर्म खुल्छ कि खुल्दैन, अब के हुने हो, जापानमा चाहिँ एसएसडब्लु भिजामा जानलाई एकदमै गाह्रो छ भनेर जसरी चाहिँ अहिले शङ्का गरिराख्नु भएको थियो साथीहरू, टेन्सन लिइराख्नु भएको थियो, उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर हो। अब यो किन भएको छ भने 2026 सम्म सकेसम्म चाहिँ जापानले छिटो छिटो कामदारहरू ल्याउने अर्थात् एसएसडब्लु भिजामा मान्छेहरू ल्याउने भनेर चाहिँ प्लानिङ गरिरहेको छ क्या। त्यसपछि चाहिँ फेरि बरु 2027 पछि चाहिँ गाह्रो हुन सक्ने सम्भावना छ, किनभने छिटो छिटो मान्छेहरू ल्याएर त्यसपछि चाहिँ कोटा फुल भयो भने चाहिँ बन्द हुने सक्ने सम्भावना पनि धेरै भएको कारणले गर्दा 2026 भित्रमा नै आउने चान्स एकदमै हाई छ क्या। त्यही भएर फर्म चाहिँ कन्टिन्यू खुलिरहेको छ। अब अहिले एउटा इक्जाम भर्खर मात्रै स्टार्ट भएको छ, फेरि अर्को फर्मको अपडेट आइसक्यो। सो अब यो फर्म कति तारिक खुल्छ, यसको प्रोसेस कसरी गर्ने भन्ने कुरा म तपाईँलाई वेबसाइटमै गएर देखाउँछु है त। सुरुमा जाउँ हामी जेएफटी फर्मको वेबसाइटमा, के अरे जेएफटी वेबसाइटमा जाउँ, जुन हाम्रो जापान फाउन्डेसन टेस्टको वेबसाइट छ त्यहाँ जाउँ। सुरुमा म गुगलमा गएँ। गुगलमा गइसके पछाडि गुगलमा गएँ। गुगलमा गइसकेपछि मैले यहाँ जेएफटी बेसिक नेपाल भनेर सर्च गर्छु। यहाँ सुरुमा एउटा वेबसाइट आउँछ, यो वेबसाइटमा क्लिक गर्छु। क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नोटिस भनेर सुरुमै आएको छ, जुन अल भन्ने अप्सन छ, त्यसमा चाहिँ मैले क्लिक गर्छु। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ JFT basic announcement of the start of test reservation for June and July 2026 भनेको छ। यो भन्न खोजेको के हो भने जेएफटी बेसिक डेटको चाहिँ अनाउन्समेन्ट भयो, फर्मको अनाउन्समेन्ट भयो, जुन चाहिँ जुन र जुलाई महिनामा हुने इक्जामको लागि। जस्तो हामीले मे 27 मा चाहिँ फर्म भर्छौँ र मे 27 मा फर्म भरिसके पछाडि हाम्रो जुनबाट चाहिँ इक्जाम स्टार्ट हुन्छ, जुन र जुलाईमा चाहिँ इक्जाम हुन्छ। मतलब भन्नुको मतलब जुन 1बाट अब यो इक्जाम फेरि इक्जामको टेबल फेरि अनाउन्समेन्ट हुन्छ, त्यति बेला थाहा हुन्छ। सायद जुनको 1 तारिकबाट हुन्छ होला है, जुनको 1 तारिकबाट जुलाईको लास्टसम्म इक्जाम हुन्छ। त्यो इक्जामको लागि चाहिँ मे 27 को लागि फर्म खुलिसक्यो है त साथीहरू। अब तल जाउँ, कुन कुन कन्ट्रीको लागि खुलेको रहेछ है त। टार्गेट कन्ट्री भनेको छ Bangladesh, Cambodia, India, Indonesia, Mongolia, Myanmar, Nepal, Philippines, Sri Lanka, Thailand, Uzbekistan, Vietnam, त्यसपछि गएर पाकिस्तान अनि जापान छ है त। यी कन्ट्रीहरूमा चाहिँ फर्म खुल्ने भएको छ। त्यसपछि गएर the start date for the reservation for JFT basic June July 2027 test is follow भनेको छ। अब तल हेरौँ कुन कन्ट्रीमा कति बजे फर्म खुल्छ भन्ने कुरा होइन। नम्बर 1मा छ कन्ट्रिज अदर म्यानमारको लागि चाहिँ कति छ, म्यानमारको लागि चाहिँ 10 बजे खुल्ने रहेछ है। र म्यानमारको लागि चाहिँ म्यानमारको टाइम 10 बजे बिहान। त्यसपछि गएर हाम्रो के अरे जापानको लागि चाहिँ 10 बजे अनि म्यानमारको लागि चाहिँ 1:30 बजे रहेछ दिउँसोको। अनि हाम्रो नेपाल तल्लोपट्टि नेपाल देख्न सक्नुहुन्छ, नेपाली टाइम चाहिँ अराउन्ड 12:45 पिएम मे 27 भनेको छ। यो चाहिँ नेपाली टाइम हाम्रो जहिले पहिलो खुलिरहेको थियो त्यही टाइममै खुल्छ है त, 12:45 मा खुल्छ मे 27मा है त। सो यो एकदम खुसीको खबर हो। अब तलपट्टि के छ भने अब तपाईँलाई यो इङ्ग्लिसमा भनेर यहाँ इङ्ग्लिसमा लेखेको छ, म तपाईँलाई नेपालीमा कन्भर्ट गरेर भनिदिन्छु। यो रिजर्भेसन टेस्ट के भनेको छ भने रिजर्भेसन टेस्ट खुल्दाखेरि जेएफटी फर्म खुल्दाखेरि चाहिँ एकदमै सर्भर डाउन हुने भएको भएर, वेबसाइट एकदमै बिजी हुने भएको भएर तपाईँलाई चाहिँ वेटिङ रुम अर्थात् तपाईँलाई वेटिङ रुममा राख्छ होइन। तपाईँले वेबसाइट लगइन गरिसके पछाडि तपाईँको प्रोमेटिक आइडीहरू सबै लगइन गर्नको लागि तपाईँलाई वेटिङ रुममा राखेको हुन्छ, किनकि वेबसाइट एकदमै बिजी भएको कारणले गर्दाखेरि तपाईँ त्यो वेबसाइट छोडेर बाहिर नआउनु होला। त्यहाँ वेटिङ रुममा राखेको बेलामा त्यत्तिकै तपाईँले होल्ड गर्नु होला अथवा त्यत्तिकै तपाईँले वेटिङ गर्नु होला। तपाईँको पालो आएपछि अटोमेटिक लगइन हुन्छ। लगइन भइसकेपछि तपाईँले आफ्नो प्रोमेटिक आइडी लगइन गर्ने हो, त्यसपछि गएर डेट रिजर्भ गर्ने हो अर्थात् कुन डेटमा तपाईँलाई दिन मन लाग्छ त्यो अनुसार तपाईँले डेट रिजर्भेसन गर्ने, त्यहाँबाट पछि पेमेन्ट सिस्टम गर्ने हो, पेमेन्ट गर्ने हो है त। सो अब जेएफटी फर्म त खुल्यो, अब यो जेएफटी फर्म कसरी भर्ने, यसको क्राइटेरिया के छ, के के गर्ने भन्ने कुरा अब नयाँ साथीहरू होइन, जो नयाँ अब फर्म दिने के अरे नयाँ इक्जाम दिने प्लानिङमा हुनुहुन्छ उहाँहरू साथीहरूको लागि चाहिँ यो विशेष भिडियो म तपाईँलाई भन्दैछु। के गर्नुहोस् भने सुरुमा पहिला तपाईँलाई जेएफटी फर्म भर्नको लागि चाहिँ इक्जाममा चाहिने सामग्रीको बारेमा भन्छु। तपाईँसँग पासपोर्ट छैन भने पासपोर्ट रेडी बनाइहाल्नुहोस्, पासपोर्ट रेडी बनाइहाल्नुहोस्। पासपोर्ट भएपछि तपाईँले एउटा प्रोमेटिक आइडी भन्ने बनाउनुपर्छ, जुन चाहिँ जापान फाउन्डेसन टेस्ट दिनको लागि जुन हामीले फर्म भर्छौँ त्यो फर्म भर्दाखेरि हामीले त्यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यो पासपोर्ट आइडी हालिसके पछाडि हामीले त्यो फर्म रिजर्भेसन गर्न पाउँछौँ। प्रोमेटिक आइडी भएन भने तपाईँले फर्म रिजर्भेसन गर्न पाउनु हुँदैन। अनि प्रोमेटिक आइडी बनाउनुको लागि तपाईँले पहिला पासपोर्ट बनाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ है, अहिलेको नयाँ नियममा चाहिँ पहिला पासपोर्ट बनाउनुहोस्। पासपोर्ट बनाउनु भएको छैन भने पासपोर्ट बनाउनुहोस्। पासपोर्ट बनाइसकेपछि तपाईँले पासपोर्टको डिटेल अनुसार एउटा प्रोमेटिक आइडी बनाउनुपर्छ। प्रोमेटिक आइडी बनाइसके पछाडि तपाईँले प्रोमेटिक आइडीमा एउटा जिमेल राख्नुपर्ने हुन्छ, जुन जिमेल तपाईँको आधिकारिक जिमेल हुनुपर्छ, फेक जिमेल हुनु हुँदैन। त्यही जिमेलमा जुन जिमेल तपाईँले प्रोमेटिक आइडी बनाउँदा राख्नुहुन्छ त्यही जिमेलमा तपाईँको प्रोमेटिक आइडी, प्रोमेटिक अफिसले तपाईँको प्रोमेटिक आइडी पठाइदिन्छ। अनि त्यसपछि त्यो प्रोमेटिक आइडी र तपाईँले एउटा पासवर्ड राख्नुपर्ने हुन्छ। त्यो पासवर्ड दुईवटा तपाईँले इक्जाम फर्म के अरे फर्म खुलेको के अरे फर्मको बेलामा चाहिँ तपाईँले इक्जाम डेट रिजर्भ गर्दा तपाईँलाई चाहिन्छ। त्यति गरिसकेपछि तपाईँको पेमेन्ट सिस्टम हुन्छ। पेमेन्ट सिस्टम कसरी गर्ने भने तपाईँको डलर कार्ड चाहिन्छ। डलर कार्ड भन्नाले तपाईँको फिजिकल कार्ड होइन, तपाईँले एउटा ब्याङ्कमा गएर एउटा खाता खोलेर मोबाइल ब्याङ्किङ बनाएर त्यही मोबाइल ब्याङ्किङमा एउटा एड गर्न मिल्छ अनलाइन डलर कार्ड होइन, अनलाइन डलर कार्ड गराउन मिल्छ। जस्तो हामीले एउटा बनाउँछौँ ई सेवा जस्तै अथवा अरू अरू त्यो खल्ती पे जस्तै हुन्छ क्या एउटा कार्ड होइन, त्यो कार्ड बनाउने हो। त्यो कार्ड चाहिँ हामीले त्यो कार्डबाट पेमेन्ट गर्ने हो। कसरी गर्ने भन्ने कुरा तपाईँहरूले ब्याङ्कमा जानुहोस्, एउटा नेबिल ब्याङ्क अथवा तपाईँले ग्लोबल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, जुन ब्याङ्कमा गए पनि तपाईँले जानुहोस्, जुन चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएको ब्याङ्क हुनुपर्छ। त्यो ब्याङ्कमा गएर तपाईँले पहिला अकाउन्ट खोल्नुहोस्। नयाँ साथीहरूको लागि अकाउन्ट खोल्नुहोस्। अकाउन्ट खोलेपछि तपाईँले डलर कार्डको प्रोसेस गरिदिनुहोस् भनेपछि ब्याङ्कले गरिदिन्छ, नभए तपाईँले घरबाटै अनलाइन गर्न सक्नुहुन्छ। त्यो गरेपछि तपाईँको एक हप्तामा कार्ड बन्छ, मोबाइल ब्याङ्किङमा एड हुन्छ। त्यो मोबाइल ब्याङ्किङमा एड भइसकेपछि तपाईँले मोबाइल ब्याङ्कबाट हामीले टपअप गर्ने हो क्या, जसरी मोबाइलको नम्बरमा पैसा राख्छौँ त्यसरी तपाईँले ब्यालेन्स टपअप गर्न मिल्छ, टपअप गर्ने हो। अनि त्यसरी गरेर तपाईँले ब्यालेन्स टपअप गरिसकेपछि अनि डिटेल राखेर अनि फर्म भर्दाखेरि सबै डिटेल राखिसकेपछि लास्टमा डलर कार्डको कार्ड नम्बरहरू हुन्छ, त्यसपछि एक्सपायर डेट हुन्छ, सिभिभी नम्बर भन्ने हुन्छ, त्यो हालिसकेपछि तपाईँले पेमेन्ट गर्ने हो। पेमेन्ट सिस्टममा तपाईँलाई त्यसरी चाहिँ प्रोसेस हुन्छ। अनि अर्को कुरा अब नयाँ साथीहरूको लागि चाहिँ अर्को कुरा के छ भने तपाईँ यदि जेएफटीको फर्म भर्दै हुनुहुन्छ भने मेन कुरा तपाईँले जान्नुपर्ने कुरा भनेको पासपोर्ट बनाएर पासपोर्टको डिटेलहरू तपाईँले प्रोमेटिक आइडीमा राख्दाखेरि, प्रोमेटिक आइडी बनाउँदाखेरि प्लिज मिस्टेक नगर्नु होला है। यहाँभन्दा अगाडिको साथीहरूले धेरै मिस्टेक गर्नुभयो भएर कतिको फर्म भरे पनि फर्म पाए पनि त्यो फर्म रिजेक्सन हुने अथवा इक्जामै दिनु नपाउने पनि केसहरू भएको छ। त्यही भएर तपाईँले नयाँ दिँदै हुनुहुन्छ, नयाँ बनाउँदै हुनुहुन्छ भने एकदमै ख्याल गर्नु होला है त। सो अब जेएफटीको इक्जाम दिनको लागि के के चाहिन्छ भन्ने कुरा नि मैले भनिहालेँ तपाईँहरूलाई। सबैभन्दा पहिले तपाईँले जेएफटी प्रिपेयर पुगेको हुनुपर्छ है, तपाईँले ल्याङ्ग्वेज पढेको हुनुपर्छ, कम्तीमा पनि 6-7 महिना पढेको अथवा N4 लेभलको भाषा तपाईँले पढेको हुनुपर्छ। तपाईँको N4 लेभलको कोर्स सकिन लागेको छ अथवा सकिएको छ भने तपाईँले इक्जाम दिन पाउन सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईँले पास गर्न सक्नुहुन्छ। त्यसको लागि अब के पढ्ने, जेएफटी पास गर्नको लागि कसरी पढ्ने भन्ने कुरा म भोलि पर्सितिर एउटा अर्को भिडियो लिएर आउँला। सो अहिलेको लागि चाहिँ फर्मको मात्रै तपाईँलाई इन्फर्मेसन दिएँ, फर्म कसरी भर्ने, फर्मको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ भन्ने कुरा मैले तपाईँलाई इन्फर्मेसन दिएँ। मेन कुरा भनेको तपाईँलाई फर्म भर्नको लागि पासपोर्ट चाहिन्छ। पासपोर्ट जुन राहदानी त्यो बनाउनु होला। त्यो बनाइसकेपछि तपाईँले एउटा प्रोमेटिक आइडी भन्ने हुन्छ, त्यही पासपोर्टको डिटेलहरू राखेर तपाईँको पर्सनल डिटेलहरू राखेर एउटा प्रोमेटिक आइडी बनाइन्छ। त्यो प्रोमेटिक आइडी बनाइसकेपछि त्यही प्रोमेटिक आइडी राखेर हामीले आफ्नो फर्मको लागि हामीले लगइन गर्ने हो। त्यो लगइन गरिसके पछाडि तपाईँले अर्को तपाईँलाई चाहिने भनेको तपाईँलाई डलर कार्ड चाहिन्छ। डलर कार्ड अहिलेबाटै बनाउनु सुरु गरिहाल्नुहोस् है त। ब्याङ्कमा जानुहोस्, अकाउन्ट खोल्नुहोस्, अकाउन्ट खोलेको एक हप्तामा तपाईँको डलर कार्ड बनिसक्छ। सबै कुरा अहिले डकुमेन्ट रेडी बनाएर राख्नुभयो भने तपाईँलाई फर्म भर्दाखेरि सजिलो हुन्छ है। यदि इनकेस तपाईँको डलर कार्ड नै हुँदैन अथवा केही प्रब्लम छ भने पनि साथीहरूको कसैको छ भने पनि त्यो युज गर्न मिल्छ, तर पर्सनल्ली भएको राम्रो है। आफ्नै भयो भने चाहिँ तपाईँलाई पेमेन्ट गर्दा सजिलो हुन्छ, भोलि अरू काममा पनि तपाईँको सजिलो हुन्छ। सो यदि तपाईँले योचोटिको पनि फर्म चान्स गुमाउनु भयो, फर्म भर्न सक्नु भएन, फर्मको लागि प्रिपेयर गर्नु भएन, मिस्टेक गर्नुभयो भने फेरि चान्स नहुन सक्छ है साथीहरू। अहिले एकदमै अपर्च्युनिटी छ यो 2026मा, मैले फेरि फेरि पनि भनिरहेको छु, धेरैचोटि भन्छु, यो 2026मा चाहिँ एकदमै चान्स छ है। तपाईँ एसएसडब्ल्यू भिजामा आउने साथीहरूलाई एकदमै चान्स छ। इक्जाम खोलेको खोले गर्छ, फर्म खोलेको खोले गर्छ, तपाईँले चाहिँ इक्जाम दिएको दिए गर्न पाउनुहुन्छ। त्यसैले मिस्टेक नगर्नु होला, मिस्टेक नगर्नु होला, एकदमै विचार गरेर गर्नु होला। पछि 2027 पछाडि चाहिँ नियम चेन्ज हुन पनि सक्छ, भोलि गाह्रो हुनसक्छ। त्यही भएर 2026मै अब खुल्ने फर्म तपाईँले जसरी पनि भरेर पास गर्नुपर्छ। सबैलाई बेस्ट अफ लक। केही नबुझेको भए कमेन्ट गर्नु होला, म फेरि पनि अरू भिडियो लिएर आउँछु। सो आजको लागि चाहिँ एकदमै खुसीको खबर छ, मे 27 को लागि जेएफटीको फर्म ओपन भएको छ। मैले तपाईँलाई यहाँ प्रुफसहित देखाइसकेको छु। सो साथीहरूलाई पनि सेयर गरिदिनु होला, जुन अब नयाँ जेएफटीको फर्म भर्ने प्लानिङमा भएको साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। सबैलाई best of luck, thanks for watching। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। Thank you.